सबै यो आज हाम्रो सिन्धुवा लाइब्रेरीको चतर जोरपाटी 6 को यो आज साधारण सभा हुँदैछ। यसरी आज सभा हल तयार भइरहेको छ र सबै आज साधारण सभामा आजीवन सदस्यहरू, सहयोगीहरू सबैजना भेला हुँदै हुनुहुन्छ, आइरहनु भएको छ। यो सभा कक्ष हो र यो आजको यो लाइब्रेरी एउटा सिन्धुवाको एउटा गहनाको रूपमा रहेको छ र यहाँ कम्प्युटरहरू सिकाइँदैछ र अरू धेरै पुस्तकहरू पढ्नको लागि, गर्नको लागि यसरी यो लाइब्रेरीमा सहयोग गर्ने आजीवन सदस्यहरू र सहयोगीहरूको नाम लिस्ट यसरी यहाँ राखिएको छ। यसरी सबैजनालाई यो एउटा विहङ्गम दृश्य र सिन्धुवाको लागि एउटा वरदान स्वरूपै हो, किनभनेदेखि लाइब्रेरीमा सबै किसिमका पुस्तकहरू ज्ञानको भण्डार हो। त्यसैले चाहिँ नि यसैबाट सबैले ज्ञानको र प्रगतिको ढोका खोल्न सकिने हुनाले आज यसरी लाइब्रेरीको साधारण सभा सम्पन्न हुन आँटिराखेको छ र सदस्यहरू आउँदै हुनुहुन्छ यसरी। र यो हाम्रो लाइब्रेरीका विभिन्न हलहरू छन्। यसरी यहाँ लाइब्रेरीका यी कोठाहरू, यसरी विभिन्न कोठाहरू सिन्धुवाको एउटा गहनाको रूपमा छ। यसरी हाम्रा यसरी हलहरू, लाइब्रेरीका कोठाहरू अनि अरू त्यस्तै गरेर यहाँ लाइब्रेरीका विभिन्न भागहरू छन्, देख्न सक्नुहुन्छ। यी खाली खाली रुमहरू यिनीहरूको प्रयोग गर्न सकिन्छ। यसरी यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी शौचालय यहाँ छ। त्यस्तै गरेर लाइब्रेरीको यता पनि यसरी यो माथि अपस्टेयर जानको लागि चाहिँ नि यहाँ यस्तो छ। यसरी हामीहरूले यो एउटा सिन्धुवाको ए अलिकति यसरी सबै लाइब्रेरी साँच्चै एउटा गहनाको रूपमा लाइब्रेरी छ। यसको यो माथिबाट हामीहरू सबै कुराहरू यसरी देख्न सक्दछौँ। यो लाइब्रेरीको माथिको छतबाट देखिने विहङ्गम दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी यति पारिपट्टि पूर्वपट्टि शुक्रबारे, आङदिमी, त्यस्तै गरेर चाहिँ डङडङ्गे देखिन्छ भने माथि पटेक डाँडा यसरी देखिन्छ। यतापट्टि उत्तरपट्टि पटेक डाँडा छ। त्यसै गरेर अर्कोपट्टि आले र यसरी यहाँ देख्न सकिन्छ। यो लाइब्रेरीबाट सिन्धुवा बजारको दृश्य तपाईँ यहाँबाट अवलोकन गर्न सक्नुहुन्छ। त्यसै गरेर यहाँबाट चाहिँ नि माथि पटेक डाँडा र इगल हिल देख्न सक्नुहुन्छ भनेदेखि पारिपट्टि मकाली हिमाल देखिँदैछ। यसरी लाइब्रेरीबाट चाहिँ नि यहाँ तपाईँहरू सिन्धुवाको टप शिरमा रहेको यो लाइब्रेरीबाट यहाँबाट विभिन्न वरिपरिका गाउँका दृश्यहरू, पारिपट्टि मूर्ति र यसरी देख्न सकिन्छ। सिरसिरी बतास हावा चलिरहेको छ। आज यो एउटा सिन्धुवाको लागि वरदान स्वरूप भइराखेको तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र सबैजनाले लाइब्रेरीको यहाँ कम्प्युटर सिकाइन्छ र विभिन्न विद्यार्थीहरू कम्प्युटरहरू सिक्नको लागि साना ठुला सबै मानिसहरू चाहिँ यहाँ आएर शिक्षा हासिल गर्न सक्नुहुन्छ। कम्प्युटर फ्रीमा स्टडी गर्न सक्नुहुन्छ। ऊ पारिपट्टि सल्ले, हात्तीखर्क, आले, जितपुर देखिँदैछ। त्यस्तै गरेर विभिन्न तरिकाले वरिपरि चराचुरुङ्गीको सुमधुर स्वरहरूको साथै मन्द मन्द हावा चलिरहेको छ। यसरी यो लाइब्रेरीको दृश्य तपाईँहरूलाई म छतबाट देखाइराखेको छु। र यता दक्षिणपट्टि यसरी यहाँ देखिँदैछ। यसरी र यहाँ वरिपरि भएका तपाईहरू देख्न सक्नुहुन्छ गाउँघर, अनि त्यस्तै गरेर तल उतातिर मैदानहरू चाहिने फुटसालहरू पनि अलिअलि देखिँदैछ। यहाँबाट तपाईहरू यसरी वाच गर्न सक्नुहुन्छ। यो ठुलो छत छ, जसले यसको लागि योगदान गर्नुभएको छ आजीवन सदस्यहरू भएर त्यसमा चाहिने विभिन्न किसिमका सहयोगहरू गरेर यसमा आफूले सक्दो सहयोग पुर्याउनको लागि म हार्दिक अनुरोध गर्दछु। मेरो तर्फबाट नि सानो सहयोग 5555 रुपियाँ सहयोग गरेको छु भने आजीवन सदस्यको लागि 1500 नगद तिरेको छु। हेर्नुहोस्, यताबाट अति सुन्दर दृश्य देखिन्छ। यताबाट नामजाङतिर, यता चाहिँ यो घिम्रे गाउँ र मासतिरपट्टिको यो साधारण सानो जङ्गल देखिन्छ। तपाईहरू सबैजनाले देखिरहनु भएको छ। यो अत्यन्त सुन्दर सुमधुर एकदम आनन्द लिनको लागि यो तपाईहरूलाई म यो देखाइरहेको छु। र यसरी नै तल पनि विभिन्न कोठाहरू छन्, अरू पनि म मौकामा देखाउँदै जानेछु। आजलाई यति नै गर्दै मेरा यो भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर मेरो भिडियोहरू तपाईहरू हेर्न सक्नुहुन्छ। टिकटकमा @bhimshrestha040 भन्ने छ भनेदेखि फेसबुकमा भीम श्रेष्ठ भन्ने छ, जसमा नेपाली टोपी लगाएको छु मैले। त्यस्तै गरेर टिकटकमा एसएस टेक्निकल सर्च एभ्रिथिङ भन्ने भिडियो युट्युब च्यानल छ। त्यसमा तपाईहरूले लाइक, सब्सक्राइब गर्नलाई म हार्दिक अनुरोध गर्दछु। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी तपाईहरूलाई म अनुरोध गर्दछु। आजको भिडियो यही समाप्त गर्दैछु। धन्यवाद। र तपाईहरू सबैजनालाई यसरी म यो देखाउन पाउँदा साह्रै खुसी लागेको छ। धन्यवाद।